खबर एजुकेसनसँग शिक्षा मन्त्री कार्यक्रमको निरन्तरतामा हामी छौँ। यहाँहरूले विभिन्न जिज्ञासाहरू, प्रश्नहरू हामीलाई पठाउनु भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले दिनुभएको धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने प्रयत्न यस कार्यक्रम मार्फत गरेका छौँ। विश्वविद्यालय कस्तो हुने भन्ने सवालमा आज पनि धेरै प्रश्नहरू छन्। धेरै विद्यार्थीहरू हरेक महिना, हरेक दिन बाहिरिएका समाचारहरू मात्र होइन, यथार्थताहरू हामीसँग छन्। युवाहरू देशमा बसेर उच्च शिक्षा हासिल गर्ने, उच्च शिक्षा पछि रोजगारीमा जाने अवसरहरू देशभित्र नदेखेर बाहिरको अवस्था आज पनि छ। यो हाम्रो लागि ठुलो चुनौती बनेको छ। यस चुनौतीलाई सामना गर्नका लागि विश्वविद्यालयलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा पटक पटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र नेपालमा अहिले सञ्चालन भइरहेका त्रिभुवन विश्वविद्यालयदेखि 14वटा विश्वविद्यालयहरूसँग हामी बारम्बार बसिरहेका छौँ। तर पनि हामीसँग थुप्रै समस्याहरू छन्। विश्वविद्यालयलाई साँच्चै राम्रो बनाउने हो भने हामीले विश्वविद्यालयभित्र स्वच्छ प्राज्ञिक वातावरण, त्यो मात्र होइन, विश्वविद्यालय शान्त, हरेक समय पढ्न पाउने अधिकार, अनुसन्धान गर्न पाउने अधिकार र नयाँ नयाँ कुराहरू सिक्न पाउने र त्यसलाई प्रयोग गर्न पाउने अधिकारको रूपमा विश्वविद्यालयलाई विद्यार्थीहरूले सोचिरहेका हुन्छन्। तर हामी अहिले पनि क्यालेन्डर मेन्टेन भएन, समयमा परीक्षा भएन, परीक्षाको नतिजा समयमा आएन भन्ने कुरामै अल्झिरहेका छौँ। त्यसलाई नै प्रमुख समस्या मानेर बहस छलफल गरिरहेका छौँ। त्यसैले म आएपछि नै सबै विश्वविद्यालयहरूलाई आग्रह गरेँ, तपाईँहरूले क्यालेन्डर व्यवस्थित गर्नुपर्छ, क्यालेन्डरलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। क्यालेन्डरलाई पालना गर्नका लागि कक्षा समयमा हुनुपर्छ, सबैको प्र्याक्टिकलदेखि लिएर अनुसन्धानका कामहरू पनि तोकिएको समयमा हुनुपर्छ र विद्यार्थीले हामीले जति समय अध्ययन गर्ने समय छुट्याएका छौँ त्यति समयभित्र विद्यार्थीको हातमा ट्रान्सक्रिप्ट पुग्नुपर्छ। 3 वर्ष हो भने 3 वर्षमा उसले परीक्षा समेत सकेर उसको हातमा ट्रान्सक्रिप्ट पुगेको अवस्था, 4 वर्ष हो भने 4 वर्षभित्रै विद्यार्थीको हातमा ट्रान्सक्रिप्ट पुगेको अवस्थामा मात्रै हामीले क्यालेन्डरको पालना गरेको कुरा चाहिँ बुझाउन सक्छौँ, होइन भने सक्दैनौँ भन्ने बारेमा पनि स्पष्ट रूपमा मैले भनेको छु। मैले यो कुरा किन राख्न चाहेँ भने केही दिन अगाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा हामीले स्पष्ट रूपमा लेखेका छौँ, विश्वविद्यालय शान्त हुनुपर्छ, स्वच्छ हुनुपर्छ, त्यहाँ कुनै पनि प्रकारका गतिविधिहरू, गलत गतिविधिहरू हुनु हुँदैन। त्यस्ता गतिविधि भनेको चाहे हडताल होस्, चाहे तालाबन्दी होस्, चाहे एकले अर्कोलाई दिने विभिन्न खालका धम्की हुन्, ती कुनै पनि गतिविधि विश्वविद्यालयको लागि स्वीकार्य हुँदैन। यस्ता गतिविधिहरू गर्न पाइँदैन। यस्ता गतिविधिहरू चाहे विद्यार्थीले गरून्, चाहे कर्मचारीले, चाहे प्राध्यापकले, कसैले पनि गर्न पाउने हक हुँदैन भन्ने कुरालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। र म यहाँहरूलाई यस कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने साँच्चीकै यो देशमा नै उच्च शिक्षा हासिल गर्ने आज लाखौँ विद्यार्थीहरू, जुन विश्वविद्यालयमा आज पनि 4 लाख विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, पोखरा विश्वविद्यालयमा 35,000 विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, काठमाडौँ विश्वविद्यालयमा पनि अहिले 35,000 विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। नेपालमा रहेका सबै विश्वविद्यालयहरूमा अहिले पनि हजारौँ विद्यार्थीहरू र त्रिभुवन विश्वविद्यालयमा लाखौँ विद्यार्थीहरू पढेको तथ्य हामीसँग छ। विद्यार्थीहरू आज पनि देशमै बसेर पढ्न चाहने र देशमै रोजगारी प्राप्त गर्न सक्यौँ भने हामी विदेशी छैनौँ भन्ने धेरै विचारहरू सामाजिक सञ्जाल मार्फत व्यक्त गरेर मसँग पनि हामी देशमै बस्न चाहन्छौँ भन्ने धेरै विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले यदि हामीले देशमै विद्यार्थीहरूलाई, युवाहरूलाई राख्ने हो भने हामीले सबैभन्दा पहिला विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो बनाउनुपर्छ। त्यो भनेको प्राज्ञिक क्षेत्रको रूपमा विश्वविद्यालयलाई निर्माण गर्नुपर्छ। अध्ययन, अध्यापन, अनुसन्धान र नवप्रवर्तन यो विश्वविद्यालयको परिचय हो, पहिचान हो। नवप्रवर्तन सँगसँगै उद्यमशीलताको विकास गरेर रोजगारीको क्षेत्र खोज्न सक्ने सक्षम नागरिक निर्माण गर्नु विश्वविद्यालयको दायित्व हो। त्यो दायित्वलाई पूरा गर्ने जिम्मेवारी लिएका विश्वविद्यालयका जनशक्तिहरूले अल्मलिने होइन, विभिन्न क्रियाकलापहरूमा लाग्ने होइन। यस काम गर्नका लागि कहाँनिर समस्या छ त्यसको बारेमा मन्त्रालयसँग बसेर छलफल गर्न सकिन्छ, सरसल्लाह गर्न सकिन्छ, संवाद गर्न सकिन्छ र यसलाई हल गर्नका लागि मन्त्रालय सदैव तयार छ भन्ने हिसाबले त्यो विज्ञप्ति जारी गरिएको हो। र म यस कार्यक्रम मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीले आन्दोलनका नाममा, धरनाका नाममा विश्वविद्यालयमा जुन खालका गतिविधिहरू गरिरहेका छौँ, धम्क्याउने, तालाबन्दी गर्ने, असुरक्षित वातावरण पैदा गर्ने, जोसुकैले त्यस्ता कार्यमा संलग्न भए पनि ती कार्यहरू भनेका राजनीतिक कार्यहरू होइनन्, ती अराजनीतिक हुन्, ती कानुन सम्मत छैनन्। त्यसैले यस्ता क्रियाकलाप गर्ने जोसुकै पनि कारबाहीको भागीदार हुनुपर्छ। त्यसका लागि सरकारवालाहरू सबैले समन्वय गरेर सरकारवाला संस्थाहरू आफैले यस्ता कारबाही गर्नका लागि तत्परता लिनुपर्छ र नजिकै रहेको सुरक्षा कर्मीहरूसँग सरसल्लाह गरेर सुरक्षा क्षेत्रको समेत परिचालन गरेर अगाडि बढ्नका लागि समेत हामीले अनुरोध गरेका छौँ। यो खास गरी मुलुकभित्रै शिक्षा प्राप्त गर्ने अधिकारलाई संस्थागत गर्न, सुदृढ गर्न गरिएको कार्य हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस वर्ष स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको वर्ष, यस वर्ष कर्मचारीहरूको पनि निर्वाचनको वर्ष, यस वर्ष विभिन्न खालका हाम्रा निर्वाचनहरू हुने वर्ष भए पनि हामीले लोकतन्त्रमा स्वच्छ मर्यादित क्रियाकलापहरूले मात्रै सबैको मन जित्न सक्छौँ। स्वच्छ, मर्यादित र अनुशासन पूर्ण क्रियाकलापले मात्रै हामीले मत प्राप्त गर्न सक्छौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने राजनीति भनेको विरोध हो, राजनीति भनेको अस्वच्छ क्रियाकलाप हो भन्ने कुरालाई जबसम्म हामीले तोड्न सक्दैनौँ, हामीले पूर्णतः लोकतन्त्रलाई स्थापित गर्न सक्दैनौँ। त्यसैले विश्वविद्यालयहरू भनेको चेत निर्माण गर्ने स्थल पनि हो, जहाँ विद्यार्थीले आफ्नो ज्ञान उत्पादन गर्छन्, चेत निर्माण गर्छन् र चेत सँगसँगै उनीहरूले आफ्नो विचारहरूलाई प्रवाह गरेर नयाँ खालका सम्भावनाहरू बोकेर उनीहरू विभिन्न क्षेत्रमा प्रतिस्पर्धी भएर जानका लागि हामीले त्यो ठाउँलाई सम्वर्धन गर्न सक्नुपर्छ। त्यसकारण पनि यस कामलाई अझ सफल बनाउनका लागि मैले यो कुरा प्रारम्भ गरेँ र आज पनि फेरि म यहाँको बिचमा भन्न चाहन्छु, आज पनि हामीले नेपाल संस्कृत विश्वविद्यालयमा लामो समयदेखि तालाबन्दी भयो, बिचमा खुलेको छ, अझै पनि केही अनुसन्धान केन्द्रहरूमा ताला लागिरहेका छन्। त्यो ताला फोड्नका लागि र त्यो तालाबन्दीलाई अन्त्य गर्नका लागि हामीले फेरि पनि संस्कृत विश्वविद्यालयलाई पनि अनुरोध गरेका छौँ। त्यसै गरी सिटिभिटीदेखि लिएर सबै क्षेत्रमा जुन खालको एउटा अवरोधको अवस्था छ, त्यो अवरोधको अवस्थालाई अन्त्य गर्न सम्बन्धित संस्थाले जिम्मेवारी लिने र सम्बन्धित संस्थालाई सहजीकरण गर्नुपर्ने कुरामा मन्त्रालयले सधैँभरि तत्परता देखाउनेछ भन्ने कुरा नै म यहाँको बिचमा राख्न चाहन्छु। र स्वच्छ स्वस्थ वातावरणले मात्रै हामीले समृद्ध नेपालको निर्माण गर्न सक्छौँ। समृद्ध नेपाल निर्माण गर्ने अभियानमा विश्वविद्यालयहरूलाई परिचालन गर्नका लागि पनि यो काम गर्नुपर्छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको दायित्व हो भन्ने कुरालाई बोध गरेर नै मैले विश्वविद्यालयलाई सबैभन्दा पहिला हामीले पूर्ण रूपमा तोडफोड अन्त्य गर्ने, मुक्त गर्ने गरी र स्वच्छ वातावरण निर्माण गर्ने गरी अगाडि बढ्नका लागि विद्यार्थी, कर्मचारी, प्राध्यापकहरू सबैलाई म यस कार्यक्रम मार्फत पनि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको सहयोगले नै विश्वविद्यालयलाई हामी सुसंस्कृत बनाउन सक्छौँ। सुसंस्कृत वातावरणले मात्रै हामीले यो मुलुकलाई स्थापित गर्न सक्छौँ भन्ने लाग्छ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।